सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्रीलक्ष्मी स्वरलक्ष्मी स प्रसन्न मम सर्वदा। महालक्ष्मी माताका श्री शरणमा कोटि कोटि दण्डवत प्रणति प्रणाम अर्पण गर्दै 2081 सालको अन्तिम महिना चैत्रको महिना कालपुरुषको दशौं राशि यानि मकर राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि के कस्तो रहिरहनेछ त? शिक्षार्थी वर्गको लागि, विद्यार्थी वर्गको लागि, कृषक वर्गहरूको लागि, राजनीतिक वर्गहरूको लागि र जुनसुकै तह तबकाहरूमा लागिरहनु भएको आफ्नो व्यापार व्यवसायलाई चम्काइरहनु भएको व्यक्तिहरू अनि महानुभावहरूका लागि के कस्तो रहिरहनेछ तपाईको भाग्य? सुख, धर्म, पारिवारिक सुख, सन्तान सुख, मातृ सुख, भार्या अथवा स्त्री सुखहरू जस्ता आदि विविध विषय वस्तुहरूमा के कस्तो सूर्यको गोचरीय फल रहिरहनेछ अथवा यो महिनामा कस्ता कस्ता प्रकारका हानि नोक्सानीहरू बेहोर्नु पर्नेछ अथवा कस्ता प्रकारका तपाईहरूमाथि अफरहरू आउने हुन्, यिनै सम्पूर्ण विषय वस्तुहरूको लाई समालोचनात्मक हिसाबले मासिक राशिफलको रूपमा ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईले वास्तुशास्त्र सम्बन्धी, हस्तरेखा सम्बन्धित र ज्योतिषहरूसँग सम्बन्धित र हाम्रो दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूको जानकारी लिन चाहनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो विषयवस्तु अनि यो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला। धेरै समयको अथक दुःखपछि एउटा सुखको सास फेर्दैछ मकर राशि भएका व्यक्तिहरूलाई। विशेष गरेर शनिको अन्त्य साढे सातीबाट छुटकारा प्राप्ति गरेर उन्मुक्ति प्राप्ति गर्दैछ मकर राशि। र 13 वर्षको दुःख कष्ट र संघर्षहरू प्राप्ति भइसकेपछि शिरमा सिद्धाको बास हुँदैछ मकर राशिलाई। हरेक प्रकारका सफलताहरू मिल्दैछन्। मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई भने अत्यन्त फाल्गुनको महिना अत्यन्त शुभ फलदायक समय बन्न जानेछ अथवा अमृतमय फलहरू हजुरले प्रदान गर्न सक्नुहुनेछ। सूर्य ग्रह तपाईका दाहिने भएका छन् र सँगसँगै बृहस्पति ग्रहको शुभ अनुकूलताको कारणले गर्दा हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्ने, विद्या क्षेत्रहरू परिपूर्णता प्राप्त गर्ने, धन क्षेत्रहरू एकदम राम्रो बन्दै जाने र कृषि व्यापार क्षेत्रहरूमा तपाईलाई उन्नति र सदैव नाफाहरू बनिरहने योगको निर्माण पनि चैत्रको महिनामा बनिरहेको छ। र शिक्षार्थी अनि विद्यार्थी वर्ग अनि राजनीतिज्ञ वर्गहरूलाई पनि अलिकति राजनीतिबाट माथि उठ्न सकिने, विद्या क्षेत्रलाई माथि पुर्याउन सकिने, व्यापारहरूलाई पनि अलिकति उकास्न सकिने, प्रतिस्पर्धाको यो भागदौडमा सामेल भएर उच्च नम्बर अनि उच्च अङ्क प्राप्ति गर्ने राजयोगको निर्माण पनि चैत्रको महिना मकर राशि भएका महानुभावहरूको लागि प्राप्ति भइरहेको छ। सुखम श्री प्राप्ति भन्ने फल प्राप्ति भइरहेको छ। सुखम भनेको हरेक प्रकारका सुखहरू, पढ्नु सुख हो, पढाउनु सुख हो, धन प्राप्ति गर्नु सुख हो, धनले हरेक इच्छा आकांक्षाहरूलाई परिपूर्ण प्राप्ति गर्नु पनि एउटा सुख हो। त्यसै कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति हुने, आनन्द प्राप्ति हुने, ऐश्वर्यको मालिक बन्न सक्ने, धनको मालिकहरू बन्न सक्ने भन्ने कुराहरू पनि विविध विषयहरूमा तपाईँको नवीनतम ऊर्जाले भरिपूर्ण र नवीनतम कार्यहरूको पनि सुरुवात हुने र नवीनतम नवीनतम कार्यहरूलाई सुरुवात गरेर पश्चात भने व्यावसायिकरण गर्नको लागि पनि तपाईँको अत्यन्त शुभ अनि शुभ राजको निर्माण भने चैत्रको महिना बनिरहेको छ मकर राशि भएका महानुभावहरूको लागि। पराक्रममा वृद्धि गरिरहनेछन्, ऊर्जाले भरिपूर्ण व्यक्तिहरूलाई बनाउनेछन्। ऊर्जाशील जसरी ऊर्जाशील छ त्यस्तै कार्यक्षेत्रहरूमा पनि गतिशीलता लगेर अगाडि बढ्ने प्रेरणा भने शक्ति भने सूर्यनारायणको प्रभावद्वारा मकर राशि भएका महानुभावहरूलाई परिरहनेछ। र धन भावमा उच्चको अनि स्वगृही शनि ग्रहको प्रवेश भएको कारणले गर्दा शनि ग्रहले पनि तपाईलाई धनका क्षेत्रहरू, बाढीका क्षेत्रहरू र कार्य व्यवसायका क्षेत्रहरू, आफन्तजनहरूको क्षेत्रहरू, दाजुभाइ दिदीबहिनीहरूको क्षेत्रहरूमा पनि अब्बल बनाउनेछन् अथवा दाजुभाइ दिदीबहिनीहरूको अपार माया ममता अनि करुणा अनि सद्भाव अनि दया सदैव बनिरहनेछ। भातृले भातृत्वको व्यवहार, मातृले मातृत्वको व्यवहार र स्त्रीहरूले स्त्रीत्वको व्यवहार र दाजुभाइको व्यवहार र दिदीबहिनीहरूको व्यवहारमा यदि राम्रो हुन गयो भने तपाईँको निमित्त सबै बनेका कुराहरू जीवनहरूमा सुखी नै रहने गर्दछन्। माया प्रेम साटासाट हुने, दुःखहरूलाई पनि साटासाट भइरहने योगहरूको निर्माण पनि जुन चैत्रको महिना मकर राशि भएका महानुभाव अनि दर्शकहरूको लागि प्राप्ति भइरहेको छ। दोस्रो स्थान भनेको तपाईँको बाणी स्थान हो। बाणीको प्रभावले गर्दा व्यक्तिहरूको मन अन्तर हृदयको कुरालाई चोरेर प्रफुल्लित गरेर त्यहाँबाट तपाईँले धनसँगै मानहरू प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ। कुनै पनि व्यक्तिहरूलाई पनि एउटा मोहित स्वरूप अथवा मोहिनी लगाए जस्तै गरेर आफ्नो वशमा पार्ने शक्ति अनि सामर्थ्य भने सूर्यनारायणले तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान गरिरहनेछन् जुन मकर राशि भएका महानुभावहरूको लागि।
तृतीय अथवा संचार क्षेत्रको मालिक, व्यापार क्षेत्रको मालिक बुध ग्रह पराक्रममा भावमा गएर बसेको कारणले गर्दा व्यक्तिलाई एकदम उद्यमशील बनाउने गर्दछ। व्यापारलाई एकदम कार्यशीलता गतिशील रूपमा अगाडि बढाइरहने योग बनिरहेको छ। तेस्रो भाव भनेको शुक्र गएर बसेका छन्। शुक्रले हरेक प्रकारका सुखहरू भोग गर्ने, आनन्दहरू प्राप्ति गर्ने र दाम्पत्य सुखमा नजोडिएका व्यक्तिहरूको लागि दाम्पत्य सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने, मातृ सुखहरू प्राप्ति गर्ने र जुन हाम्रो शरीरहरूलाई प्रदान गर्ने, दुःख दिने, पीडा गर्ने सम्पूर्ण पीडाहरूबाट पनि निवृत्ति प्राप्ति गर्ने शुभ योग अथवा शुभ राजयोगको निर्माण भने चैत्रको महिना मकर राशि भएका महानुभावहरूको लागि बनिरहेको छ। वर्षौं वर्षसम्म तपाईको जुन शरीरमा लागेको घाउमा मलमपट्टि बन्दैछ अथवा त्यसले पनि उपचार पाउँदैछ भन्नुको मतलब हरेक क्षेत्रहरूमा असफल बनिरहेका व्यक्तिहरूलाई एउटा सफलताको चाबी तपाईको हातमा प्राप्ति हुँदैछ अथवा हरेक क्षेत्रहरूमा सफलता बनाउने योग बनिरहेको छ मित्रवर्गहरू। र त्यस्तै गरेर पाँचौं भावमा बृहस्पतिको प्रभाव व्यक्तिलाई एकदम धार्मिक बनाउने गर्दछ, कर्मनिष्ठ बनाउने गर्दछ। व्यापार व्यवसाय अनि उच्च ऊर्जाशील क्षेत्रहरूमा पनि व्यक्तिहरूलाई हरेक क्षेत्रहरूमा ऊर्जाले परिपूर्णता प्राप्ति गर्नेछ। योग ध्यान सिद्धि साधना गुरुको वचनहरूलाई पालना गरेर अगाडि बढ्ने व्यक्तिलाई एकदम धार्मिक व्यक्तित्वको रूपमा पनि परिचित गर्ने गर्दछ। धर्मप्रति मनहरू जाने, धर्मप्रति आस्थावान दिने जस्ता आयावत कुराहरूमा तपाईलाई सफलताहरू प्राप्ति गर्ने योग भने देवगुरु बृहस्पतिको सपोर्टले पनि विद्या क्षेत्रहरूलाई पनि अझै मजबुत बनाइरहेको छ। एक हिसाबले मकर राशि भएका व्यक्तिहरूको लागि पढाइ क्षेत्र त एकदम कमजोर भए तापनि देवगुरु बृहस्पतिको कृपा अनि आशीर्वादको कारणले गर्दा हजुरको शिक्षा क्षेत्र, विद्या क्षेत्र पनि एकदम परिपूर्णतामा बदलिनेछ। र छैठौं भावमा मंगलको प्रभाव, मंगल ग्रहले तपाईलाई भने अवश्यमेव दुःख कष्टहरू दारिद्र्यहरू अवश्यमेव प्रदान गर्नेछन्। अग्निबाट भइरहनेछ, शस्त्रहरूबाट भइरहने र विशेष गरेर शत्रुहरूबाट पनि पीडित रहनु, परितारित हुनुपर्ने जस्ता यावत कुराहरूमा विशेष गरेर सावधानी भएर अगाडि बढ्नु नै तपाईको लागि राम्रो रहिरहनेछ भने जुन शत्रुहरूबाट अलिकति टाढा रहनु, आफूले मन पराइरहेको व्यक्तिहरूबाट अलिकति आफ्नो सम्बन्धहरूलाई अलिकति कम बनाएर अगाडि बढ्नु नै तपाईको बुद्धिमत्ता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। र नवम भावमा केतुको प्रभाव भाग्यवान बनाउँछ, भाग्यलाई बलियो बनाउने गर्दा चन्द्रमाको पनि भाग्य भावमाको इन्ट्री भएको कारणले गर्दा चन्द्रमाले पनि विशेष गरेर व्यक्तिलाई लक्ष्मीवान, कृपावान, ध्यानवान, ज्ञानवान अनि हरेक क्षेत्रहरूमा लक्ष्य प्राप्ति गर्ने, मनोको इच्छाहरू आकांक्षाहरूलाई परिपूर्णता प्राप्त गर्ने, अस्थिर मनलाई शान्त प्राप्ति गर्ने जस्तो एउटा व्यक्ति जब ध्यानमा लागेको व्यक्तिलाई हरेक यो विषय भोगहरूबाट लिप्त भएर अथवा विषय भोगहरूलाई छोडेर एकान्त मनलाई लिएर भगवानको चरणमा जसरी मनहरू लगाउँदछ त्यस्तै गरेर मनहरू भगवानको भक्तिप्रति, भावप्रति, धर्मप्रति, धार्मिक कार्यहरूप्रति लगाइरहने उच्च लगाव भन्ने व्यक्तिहरूलाई भने विशेष गरेर चैत्रको महिना विशेष गरेर बनिरहनेछ। हरेक ग्रहहरूको सपोर्ट, हरेक ग्रहहरूको साथ तपाईँको निमित्त बनिरहेको छ। धेरै समयपछिको जुन आफ्नो गरेको लगानी, आफूले लगाएको समय पनि सही समय अथवा सही रूपहरूमा तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। र जागिर खाने व्यक्तिहरूको लागि जागिरको योगहरू, प्रमोसन हुने व्यक्तिहरू प्रमोसनका योगहरू, देश देशान्तरका यात्राहरू बन्ने योगको निर्माण भने विशेष गरेर मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि बनिरहेको छ मित्रवर्गहरू भन्ने कुराहरू अवगत गराउँदै तपाईँको निमित्त कालपुरुष गर्न एकादशौं राशि जुन कुम्भ राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।